प्रजाले मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छन् भने, तब स्वर्गबाट म प्रार्थना सुन्नेछु, तिनीहरूको प्रार्थना जानेछु। तब स्वर्गबाट म प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई निको पार्नेछु। र तिनीहरूको देशलाई निको पार्नेछु। र तिनीहरूको देशलाई निको पार्नेछु।
Okay, praise the Lord. It's good that we can come together like this.
अनि हामी यसरी भए पनि सँगै आउन पायौँ, यो चाहिँ असल कुरा हो।
It's a challenge time we live in, unusual time.
अनि हामी अत्यन्तै कष्टपूर्ण र चुनौतीपूर्ण समयमा बाँचिरहेका छौँ।
But the Word of God calls us conquerors, overcomers, winners.
तर परमेश्वरको वचनले चाहिँ हामीहरूलाई विजेताहरू र अझै विजेताहरूभन्दा पनि ज्यादा भनेर वचनले भन्छ।
But it's not by our strength, our ability, our wisdom, but we have the opportunity to connect with God through Jesus Christ.
तर बुझ्नु पर्ने कुरा चाहिँ हामी चाहिँ आफ्नो शक्तिले, आफ्नो बुद्धिले हामी विजेताहरू भएको होइन, तर ख्रिस्ट येशूद्वारा परमेश्वरसँग जोडिने अवसर पाएकोले हो।
As a believer in Jesus, we can connect with Him, like a factor that the world don't have, but we have in Him.
अनि जुन कुरा संसारसँग छैन, तर हामी प्रभुमा विश्वास गर्नेहरूसँग भएको अवसर चाहिँ हामी परमेश्वरसँगै जोडिन सक्छौँ, उहाँसँगै गाँसिन सक्छौँ।
Jeremiah 33 say like this, call upon me,
यर्मियाको पुस्तक 33मा हामीले हेर्ने हो भने यसरी लेखेको छ, मलाई पुकार गर अर्थात् पुकार,
and I will answer you,
म तिमीलाई जवाफ दिनेछु भनेर लेखेको छ।
and I will show you great and mighty things that you don't know.
तिमीलाई थाहै नभएको महान र ठुला कामहरू, शक्तिशाली कामहरू म तिमीलाई देखाउनेछु भनेर वचनले भन्छ।
So when we seek God, we can connect with Him, His power, His provision and goodness in our life.
जब तपाईँ र म परमेश्वरलाई हेर्छौँ र उहाँसँग जोडिन सक्छौँ, हामीले चाहिँ उहाँको शक्तिलाई र उहाँको प्रबन्धलाई हामीले हाम्रो जीवनमा महसुस गर्छौँ अथवा देख्न सक्छौँ।
So God wants us to know Him, know His power, know His wisdom, know who He is.
त्यस कारणले गर्दा परमेश्वरले चाहिँ तपाईँ र मैले उहाँ को हो र उहाँको शक्ति हामीले जानेको चाहनुहुन्छ,
That we can have a hope and have an expectation that the world don't have because they don't see God, but we see God, we know Him.
ताकि तपाईँ र मैले चाहिँ परमेश्वरबाट एउटा आशा प्राप्त गर्न सकौँ, हामी परमेश्वरमा अपेक्षा गर्न सकौँ, किनभने जुन कुरा संसारले देख्दैन त्यो कुरा तपाईँ र मैले देख्छौँ र हामीले पाउँछौँ।
One of my favorite verses I remember when I was received Jesus was from Isaiah 41:10. He said, fear not,
मैले प्रभुलाई विश्वास गर्ने बेलामा, ग्रहण गर्दै गरेको बेलामा, अर्थात् बेलाको सबैभन्दा मनपर्ने एउटा पद चाहिँ यसैको पुस्तक हो। अनि यसले भन्छ, नडरा,
because I am with you.
किनभने म तिम्रो साथमा छु,
Do not be discouraged,
तिमी निरुत्साहित नहो,
for I am your God,
किनभने म तिम्रो परमेश्वर हुँ,
and I will strengthen you,
अनि म नै तिमीलाई बलियो पार्छु अथवा तिमीलाई बल दिनेछु,
and I will help you,
म तिमीलाई सहायता दिनेछु,
and I will uphold you
म तिमीलाई पक्रेर राख्नेछु अर्थात् समाउनेछु, पक्रिनेछु
by my righteous right hand.
अनि अथवा उठाउनेछु भन्नु नि सक्यो। त्यो चाहिँ मेरो धार्मिक दाहिने बाहुलीले म तिमीलाई पक्रेर राख्नेछु भनेर उहाँले भन्नुभयो।
I will share something with you.
म तपाईँहरूसँग केही कुरा आज बाँडचुट गर्दैछु।
about the greatest need of man,
मानिस जातिको सबैभन्दा आवश्यकता अर्थात् अपरिहार्य कुरा के हो भन्ने कुरा म तपाईँहरूलाई बाँड्दैछु।
that how you can have a right relationship with God.
कसरी तपाईँले परमेश्वरसँग ठिक सम्बन्ध स्थापित गर्ने भन्ने कुरा।
You see, our faith is not a religion. Our faith is a relationship with God. We relate to him as our Father, as our God.
अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो विश्वास चाहिँ धार्मिक एउटा कुरा नभइकन यो चाहिँ एउटा सम्बन्धको कुरा हो, जसरी हामीले परमेश्वरलाई चाहिँ आफ्नो बुवा, आफ्नो पिता झैँ गरी हामी सम्बन्ध राख्न सक्छौँ।
You see, when God created man, man walked in the glory of God, walked in the presence of God, was aware of his goodness, his supply, his goodness in our life.
परमेश्वरले जब मानिसलाई बनाउनु भयो, हामीले हेर्ने हो भने मानिस चाहिँ परमेश्वरको महिमामा हिँड्ने गर्थ्यो, परमेश्वरको प्रबन्धमा हिँड्ने गर्थ्यो, सब थोक तिनीहरूसँग थियो, अर्थात् परमेश्वरले बनाउनु।
There was no fear, there was no lack.
त्यहाँ कुनै डर, कुनै अभाव थिएन तिनीहरूको जीवनमा।
And Adam and Eve, they relate to God as their provider, as their strength. They live from his glory.
अनि आदम र हव्वाले परमेश्वरलाई चाहिँ परमेश्वर हामीलाई जुटाउनु हुने परमेश्वर भनेर त्यो सम्बन्धमा परमेश्वरसँग सम्बन्ध राख्थे, व्यवहार गर्थे र परमेश्वरको त्यो महिमामा तिनीहरू हिँडडुल गर्थे।
God wants relationship.
त्यस कारणले गर्दा परमेश्वर सम्बन्ध चाहनुहुन्छ प्रियहरू।
He don't want you to know a religion, not only a doctrine, but he wants you to know him.
धर्म र सिद्धान्तको कुरा मात्रै तपाईँहरूले हामीहरूले बुझेको उहाँ चाहनुहुन्न। उहाँले चाहिँ सम्बन्धमा उहाँलाई जानेको बुझेको चाहनुहुन्छ।
You know what's happened in the Bible when a man fall into sin and they lost this relationship in God's glory.
अनि तपाईँहरूलाई थाहा छ, जब मानिसले पाप गर्यो के भयो त त्यहाँ भन्दा मानिससँग भएको परमेश्वरको महिमा मानिसले गुमाएको छ।
And what kind of result they have from that?
अनि कस्तो प्रकारको एउटा फल अथवा कस्तो परिणाम आयो त त्यो पापको कारणले?
We know that God come to man, but man hide from God.
अनि हामीलाई थाहा छ, परिणाम चाहिँ यस्तो भयो, जब परमेश्वर आउनुभयो मानिसहरू परमेश्वरबाट लुक्न थाले, भाग्न थाले।
It was not God that hide from man, it was man that hide from God.
अनि मानिसले पाप गर्दा परमेश्वर मानिसबाट लुक्नु भएको होइन, तर मानिस परमेश्वरबाट लुक्नु भएको हो, लुकेको हो।
God don't want to hide himself for the world. He wants to reveal himself to the world and every human being.
परमेश्वर संसारबाट लुक्न चाहनुहुन्न, तर सबै मानव जातिको निम्ति उहाँ प्रकट हुन चाहनुहुन्छ।
Here is three things that happened when man was without God and God consciousness in their life.
अनि यहाँ हामीले सुरुमा पापको कथालाई हेर्ने हो भने जब तिनीहरूले पाप गर्यो, तीनवटा कुराहरू तिनीहरूको जीवनमा भएको छ। परमेश्वर बिनाको जीवनमा तीनवटा कुरा भएको छ।
They feel unqualified.
पहिलो कुरा चाहिँ उनीहरूले आफैलाई अयोग्य महसुस गरेको छ।
That's mean not good enough for God. I'm not good enough. I cannot receive.
त्यसको मतलब चाहिँ म चाहिँ पूर्ण योग्य नभएकोले अथवा योग्य नभएकोले म उहाँबाट ग्रहण गर्न, प्राप्त गर्न सक्दिनँ भन्ने हो।
They feel unworthy.
अनि तिनीहरू अयोग्य महसुस गर्दैछन्।
Oh, how can God do something in my life? I'm not good enough for him. I cannot reach him.
अनि त्यस्तै कुरा हाम्रो जीवनमा हुन सक्छ। म योग्य छुइनँ भने कसरी परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ भन्ने हामीलाई लाग्न सक्छ।
And he feel unable.
अनि यसको अर्थ चाहिँ के भन्छ त्यसलाई, नसकेको, असमर्थ तिनीहरूले महसुस गर्दछन्। असमर्थ, मेरो शब्दै अड्किन्छ मुखमा।
He begin to think, I don't have the wisdom. I don't have what it takes to live this life. I don't have the ability. I don't have the wisdom. I don't have the strength.
अनि यस्तो प्रकारको परमेश्वर बिनाको जीवनमा मानिसले चाहिँ यही कुरा महसुस गर्छन् कि म सक्दिनँ, मसँग यो बुद्धि छैन, मसँग यो सामर्थ्य छैन भन्ने कुरा मानिसले महसुस गर्छन्।
That's why many times, even in the church, because we don't know what Jesus have done for us, we have thoughts that we are not qualified, we are not good enough, we are not able, we cannot.
अनि त्यस कारणले गर्दा मण्डलीले पनि यही खालको महसुस गर्छौँ, हामीहरू योग्य छैनौँ, हामीसँग छैन, हामी सक्दैनौँ भन्ने प्रकारको महसुस मण्डलीले पनि गरिरहेका छन्।
But thank God for Jesus Christ.
तर धन्यवाद होस् प्रभु येशू ख्रिस्टको लागि,
He have changed everything.
उहाँले यो सबै कुरा बदलिसक्नु भएको छ।
And that's the gospel, how God brought us back to right relationship with God.
परमेश्वरले कसरी फेरि हामीलाई उहाँसँगको ठिक सम्बन्धमा पुनर्स्थापना गर्नुभयो भन्ने कुरा नै सुसमाचार हो प्रियहरू।
We have no time to read too much scripture, but there is a scripture in John chapter 20 when Jesus was risen again and Mary Magdalene come into the garden where Jesus' grave was.
अनि हामीले सबै धर्म
Just tell you the story. You can read the story in John chapter 20, verse 17.
अनि हामीसँग समय नभएकोले सबै धर्मशास्त्र वाचन गर्नलाई यहाँ समय छैन, तर हामीले यूहन्नाको पुस्तक 20 अध्यायमा हेर्ने हो भने विशेष 17 पददेखि उता हेर्नुभयो भने त्यहाँ मरियम मग्दलिनीको बारेमा हामी देख्छौँ। त्यो चाहिँ प्रभु येशू ख्रिस्ट पुनरुत्थान भइसके पछाडिको घटना हो।
And she come to the grave and Jesus was not there. The body of Jesus was not there.
अनि जब उनी त्यहाँ चिहानमा, येशूलाई राखिएको चिहानमा आउँछिन् अनि यसो हेर्दा त्यहाँ येशू थिएन।
And the Bible says she crying.
बाइबलले भन्छ उनी त्यहाँ रुँदै छिन् अथवा रुँदै थिइन्।
And then Jesus come to her
अनि येशू त्यहाँ प्रकट हुनुहुन्छ अथवा येशू आउनुहुन्छ।
and say, why are you weeping?
अनि येशूले अथवा परमेश्वरले भन्नुहुन्छ, तिमी किन रुइरहेका छौ भनेर उहाँले सोध्नुभयो।
You see, sometimes we can weep because we feel hopeless, unworthy, not qualified, not good enough.
अनि हामी पनि हाम्रो जीवनमा धेरैचोटि हामी योग्य छैनौँ, म सक्दिनँ अनि म पर्याप्त अथवा पूर्ण छैन भन्ने विचारहरू आउँदा हाम्रो आँसुहरू आउन सक्छ, हामी रुन सक्छौँ।
But everything changed when we begin to see what Jesus has done for us on the cross.
प्रभु येशूले क्रुसमा के गर्नुभयो त भन्ने कुरा जब तपाईँ र म देख्छौँ, त्यहाँबाट सब कुरा बदलिसकेको छ।
And Jesus said to Mary Magdalene,
अनि येशूले मरियम मग्दलिनीलाई यसरी भन्नुभयो,
he said, don't touch me because I need to not touch me yet because I need to go to my Father. I need to go to my God.
मलाई अहिले नै नछौ, म पितासँग जानुपर्छ अहिले भनेर उहाँले भन्नुभयो।
There is a lot of things we could say about that, but we have no time. But I want you to hear what Jesus said to her. He said like this, my Father and your Father, my God and your God.
अनि यहाँ धेरै कुराहरू छ भन्नुपर्ने, तर समय नभएकोले, तर म यो चाहिँ भन्न चाहन्छु, प्रभुले यहाँ के भन्नुभयो भने मेरो पिता तिम्रो पिता, मेरो परमेश्वर तिम्रो परमेश्वर भन्ने कुरा यहाँ भन्दै हुनुहुन्छ।
That's mean God, through Jesus Christ, what he has done for us, he have restored us to a right relationship with God.
यसको अर्थ चाहिँ प्रभु येशू ख्रीष्टको कारणले अथवा क्रुसमा उहाँले गर्नुभएको कारणले तपाईँ र मलाई चाहिँ परमेश्वरसँगको ठिक सम्बन्धमा अब पुनर्स्थापित गराएको छ, गरिएको छ।
And Paul say, I want to know him, know Christ and the power of his resurrection.
त्यसो भन्दा पाउलले यसरी भन्छ, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्तिलाई जान्न चाहन्छु भनेर पाउलले भन्दछ।
So when we feel unqualified, when we feel unable, feel unworthy in our life, we need to change focus and know what Jesus has done for us on the cross.
जब तपाईँ र मैले आफैले आफूलाई म सक्दिनँ, म योग्य छैन, म पूर्ण छैन भन्ने विचारहरू आउँदछ, हामीले एकचोटि हाम्रो आँखालाई ख्रीष्ट येशूले क्रुसमा के गर्नुभयो भन्ने कुराप्रति हामीले केन्द्रित गर्नुपर्दछ।